नमस्कार, म अभिषेक लामिछाने, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि एउटा इम्पोर्टेन्ट मार्केट अपडेट लिएर आए हामीहरू हजुरहरूमाझ प्रस्तुत भएका छौँ। र पहिलाको अपडेट हामीले के भनेका थियौँ र त्यहाँबाट हामीले सुरुवात गरौँ। नेप्सेको चार्ट हेरिरहेको छौँ मैले, हामीले नेप्सेको डेली क्यान्डल चार्ट हेरिरहेका छौँ। र पहिलाको मार्केट अपडेटमा हामीले के भनेका थियौँ भने एउटा सिमेट्रिकल ट्रेङ्गल बनेको छ र सिमेट्रिकल ट्रेङ्गलमा पनि तपाईँको के छ त ब्रेकआउट भएको थियो। र ब्रेकआउट भइसकेपछि चाहिँ यो चाहिँ तपाईँको नजिक नजिक अराउन्ड बजार चाहिँ तपाईँको 1510तिर क्लोजिङ भएको सिनारी थियो। र त्यति बेला हामीले के भनेका थियौँ भने अराउन्ड 1535देखि 1560सम्मको एउटा रेन्ज छ, त्यहाँनिर चाहिँ हल्का सेलिङ प्रेसर आउन सक्छ भनेर सोचेका थियौँ। त्यहाँनिर चाहिँ एउटा रेसिस्टेन्स जोन छ भनेर हामीले भनेका थियौँ। र त्यसै गरी बजारमा चाहिँ अलिकति तपाईँको त्यहाँनिर चाहिँ सेलरहरू आएको हुनाले सानो करेक्सन बजारमा देखिएको छ। यहाँनिर चाहिँ सानो करेक्सन बजारमा देखिएको छ। र अब यसरी नै अब यो करेक्सन कहिलेसम्म हुनसक्छ त र अबको बजारको प्रोबेबल डिरेक्सन कस्तो हुनसक्छ भन्ने कुराहरू हामीले आजको भिडियोमा फोकस गरेर बनाउनेछौँ, एनालाइसिस गर्नेछौँ है। यसै गरी हामीले पहिला के भनेका थियौँ भने 1530देखि 1560को रेन्जमा एउटा रेसिस्टेन्स छ, त्यहाँबाट चाहिँ बल्का हल्का करेक्सन हुनसक्छ भनेका थियौँ, त्यही नै भएको छ अहिले। अब आजको बजार कतिमा छ भने 1487मा छ है। 1487मा भएको बजारले 1535देखि 1560 अराउन्ड 1550बाट फर्किएको छ। त्यो भइसकेपछि अब यो बजार कतिसम्म फर्किन सक्छ भन्ने कुरा पनि हामीले बुझौँ। र यसको लागि अब हामीले बजारको पहिलो रेसिस्टेन्स कहाँ देखिन्छ त भन्ने कुराबाट सुरुवात गरौँ। बजारको पहिलो रेसिस्टेन्स चाहिँ तपाईँको अराउन्ड 1470तिर देखिएको छ। 1470तिर को रेन्जमा पहिलो रेसिस्टेन्स देखिन्छ भने बजारको दोस्रो रेसिस्टेन्स चाहिँ तपाईँको अराउन्ड 1440मा छ। पहिलो रेसिस्टेन्स 1470, दोस्रो रेसिस्टेन्स 1440 भनौँ है। अब यो भइसकेपछि अब यसमा हामीले फिबोनाची कम्बाइन गरेर हेर्ने हो भने, यो पछिल्लो समयको करेक्सन पछिको बढावाले के भन्छ भने अराउन्ड तपाईँको लगभग 50% करेक्सन चाहिँ तपाईँको 1467 अराउन्ड 1470मा देखाउँछ भने तपाईँको 61.8% करेक्सन चाहिँ तपाईँको 1447मा देखिन्छ। भन्नुको मतलब अब यहाँबाट चाहिँ हामीले के बुझ्नु पर्यो भने अराउन्ड यहाँनिर आइपुगेर चाहिँ तपाईँको के भन्यो त क्यान्डलस्टिक प्याटर्न अथवा भोल्युमले पनि साथ दिएको हुनाले यहाँनिर चाहिँ तपाईँको हाम्रो करेक्सन के अरे क्यान्डलस्टिक प्याटर्नहरूले कन्फर्म गर्यो भने यहाँबाट पनि बजार अलिकति माथि जान सक्छ है। तर यो पनि तल ब्रेकआउट गर्यो भने अराउन्ड 1440सम्म चाहिँ बजार पुग्न सक्ने देखिन्छ सिनारियो तलपट्टि हेर्दाखेरि है। अब यो 1440 पनि ब्रेकआउट गर्यो भने कतिसम्म पुग्ला भन्दाखेरि 1440 पनि ब्रेकआउट गर्यो भने त अराउन्ड 1365 नै हो। 1440 पनि ब्रेकआउट गर्यो भने 1365 नै हाम्रो त्यसपछिको सपोर्ट रहेको छ है। अब यसै गरी बजारको पहिलो रेसिस्टेन्स फेरि पनि त्यही 1335देखि 1360को रेन्ज हुन जान्छ भने बजारले यो रिजनलाई नतोडेसम्म बजार अबको पालि चाहिँ अब नेक्स्ट तपाईँको बुलिस रनमा चाहिँ नहुने भन्ने कुरा हामीले बुझ्न सक्छौँ। नेक्स्ट बुलिस रनमा जानको लागि चाहिँ बजारले 1500 तपाईँको यो लेभल चाहिँ मजाले काट्नु पर्यो र यसलाई तपाईँको भोल्युमले पनि साथ दिनु पर्यो है। अब यसपछिको अर्को रेसिस्टेन्स कहाँ देखिन्छ भने यसपछिको अर्को रेसिस्टेन्स भने अराउन्ड तपाईँको 1635देखि 1660तिरको रेन्जमा चाहिँ हामीले अर्को रेसिस्टेन्स देखेका छौँ अथवा यसलाई हामीले सप्लाई जोन भनेर पनि लेख्न सक्छौँ है। यहाँनिर सप्लाई जोन देखिएको छ भने अब यसै गरी अब सपोर्ट र रेसिस्टेन्सको कुरा भइ नै हाल्यो। अब प्याटर्न कस्तो बनिरहेको छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ कस्तो प्याटर्न बनेको छ भने कप प्याटर्न बनेर, मैले पहिला पनि भिडियोमा मेन्सन गरेको थिएँ, फेरि पनि तपाईँलाई म एकचोटि भन्छु। तपाईँको एउटा यसरी तपाईँको कपको प्याटर्न बनेर है, कपको प्याटर्न बनेर के भएको छ त हाम्रो कपको प्याटर्न बनेको छ र यसरी तलपट्टि अलिकति करेक्सन भएको हुनाले अब यहाँनिर चाहिँ तपाईँको के देखिन्छ भने यसले चाहिँ कप एन्ड ह्यान्डल तपाईँको प्याटर्न कम्प्लिट गर्न सक्ने सम्भावना पनि देखिन्छ। यसरी तपाईँको ह्यान्डल बनाउने अनि पछि यो ह्यान्डललाई ब्रेकआउट गरेर के गर्ने त माथि जान सक्ने सम्भावना पनि देखिन्छ। तर त्यसको लागि पहिला ह्यान्डल बनाउनु पर्यो र ह्यान्डल बनाएर ब्रेकआउट गर्नु पर्यो। कप एन्ड ह्यान्डल बनाउन सक्ने सम्भावना पनि देखिएको छ प्याटर्नलाई हेर्दाखेरि है, प्याटर्नलाई हेर्दाखेरि त्यो पनि देखिएको छ। अब इन्डिकेटरहरू हालेर हेर्दाखेरि हेरौँ, आरएसआई हालौँ। रिलेटिभ स्ट्रेन्थ इन्डेक्समा के देखिएको छ भने बजारको relative strength indicator index sorry index अहिले 62को लेभलमा देखिन्छ भने यो इन्डेक्स चाहिँ अराउन्ड तपाईँको कतिसम्म यसरी बढ्दै जाँदाखेरि अराउन्ड 70मा चाहिँ यसले रेसिस्टेन्स पाएर अलिकति तल घटेको देखिन्छ। भन्नुको मतलब यसले बजारप्रति पोजिटिभ नै सङ्केत गरेको छ र अहिले तत्कालको लागि चाहिँ यो सानो तपाईँको करेक्सनमा, सानो कन्सोलिडेसनमा रहेको भन्ने कुरा देखिन्छ। अराउन्ड यसले 60 अथवा 60 नभए पनि 50को रेन्जमा चाहिँ यसले सपोर्ट पाएर माथि गयो भने त्यसपछि चाहिँ बजार फेरि त्यसपछि अर्को रनमा जान सक्ने सम्भावना देखिन्छ। त्यसको लागि आरएसआईमा पनि अराउन्ड 60 अथवा 50मा चाहिँ यसले सपोर्ट पाउनुपर्ने देखिन्छ है। अब त्यो भइसकेपछि अर्को इन्डिकेटर हेरौँ, म्याक्डी हेरौँ। अब म्याक्डी इन्डिकेटर हेर्दाखेरि म्याक्डी भनेको त तपाईँको मुभिङ एभरेज कन्भर्जन डाइभर्जेन्स हो। यो भनेको तपाईँको अलिकति ल्यागिङ इन्डिकेटर हो, यसले चाहिँ अलिकति हामीलाई ढिलो कन्फर्मेसन दिन्छ। त्यो भएको हुनाले अहिले म्याक्डी बजारप्रति पोजिटिभ नै छ है, हिस्टोग्रामहरू पनि पोजिटिभ नै छन्। त्यो भइसकेपछि तपाईँको दुइटै मुभिङ एभरेज पोजिटिभ नै देखिन्छ, यसले बजारप्रति पोजिटिभ नै सङ्केत गरेको छ। अहिले नै बजार तपाईँको हल्का सानो करेक्सन मात्र हो भनेको सकेको छ, बजारको डाउन ट्रेन्ड हो भनेर भनिसकेको छैन, सानो करेक्सन हो भनिरहेको छ म्याक्डीले पनि। अब त्यो भइसकेपछि इफ यदि यसलाई हामीले कसरी बुझौँ भने अब यदि चाहिँ तपाईँको आरएसआईले पनि तपाईँको अराउन्ड 50 जतिमा सपोर्ट पाएर अगाडि बढ्यो भने र हामीले अघि स्पेसिफाई गरेका रेसिस्टेन्सहरूमा क्यान्डलस्टिक प्याटर्नहरूले पनि तपाईँको सपोर्ट गर्यो भने र हामीले चार्ट प्याटर्न भन्यौँ, हामीले कुन चार्ट प्याटर्न भन्यौँ, cup and handle chart pattern भन्यौँ, कप त बनिसकेको छ र ह्यान्डल बनेर त्यसपछि ब्रेकआउट गर्यो भने यसरी त्यसपछि तपाईँको सानो यसरी तपाईँको ह्यान्डल जस्तो बनेर यो कप भयो, यो कप भयो, यसरी ह्यान्डल जस्तो बनेर अनि त्यसपछि ब्रेकआउट गर्यो भने भोल्युमले पनि यतापट्टि साथ दियो भने त्यसपछि चाहिँ फेरि माथि जान सक्ने सम्भावना देखिएको छ। र अहिलेको लागि तत्कालको लागि भने बजारको पहिलो रेसिस्टेन्स 1470तिर देखिन्छ भने बजारको पहिलो सपोर्ट 1470तिर देखिन्छ भने बजारको रेसिस्टेन्स त हाम्रो यही नै भयो, पहिलो रेसिस्टेन्स 1530 देखि 1560को रेन्ज है। अब इन्डिकेटरहरू हामीले हेरिहाल्यौँ। अब अर्को इन्डिकेटर पनि हामीले भनेका थियौँ, त्यो इन्डिकेटर भनेको हामीले बोलिन्जर ब्यान्ड पनि हेर्ने गरेका थियौँ र त्यो पनि हेरौँ। बोलिन्जर ब्यान्ड हेर्दाखेरि के देखिन्छ भने मैले भनेको थिएँ बोलिन्जर ब्यान्ड पनि अप्पर ब्यान्डतिर पुगिसकेको छ। यसरी यहाँ लोवर ब्यान्डमा अलिकति सपोर्ट पाएर अगाडि बढेको थियो, अप्पर ब्यान्डमा पुगिसकेको छ र अप्पर ब्यान्ड पछि तपाईँको के गरेको छ त भन्दाखेरि अलिकति करेक्सन भएको छ। भनेपछि यसले तपाईँको लगभग यो मिडल ब्यान्डमा पनि सपोर्ट लिएर अगाडि बढ्न सक्न सक्छ। If middle ब्यान्डलाई क्रस गर्यो भने बल्ल लोवर ब्यान्डमा आउने चान्स हुन्छ। पहिला चाहिँ कहिलेकाहीँ तपाईँको के हुन्छ भन्दाखेरि मिडल ब्यान्डमा पनि तपाईँको सपोर्ट लिन सक्ने सम्भावना हुन्छ है। त्यो भइसकेपछि यसले पनि हामीलाई तत्काल के देखाएको छ त अलिकति मार्केट करेक्सन हुन सक्ने भन्ने सङ्केत गरेको छ। बोलिन्जर ब्यान्डले पनि थोरै मार्केट करेक्सनतिर लागेको हो भन्ने कुरा चाहिँ सङ्केत गरेको छ है। र यति भन्दै नेप्सेको ओभरअल तपाईँको कुरा गर्दाखेरि चाहिँ बजारले थोरै करेक्सनको बाटो लिएको छ र यो करेक्सनको बाटो चाहिँ तपाईँको झ्याप्पै हेर्दा तपाईँको खासै धेरै नहोला जस्तो देखिन्छ, किनभने तपाईँको प्याटर्न पनि त्यस्तै खालको बनिरहेको छ र सपोर्ट पनि नजिकै नजिकै पनि छन् र त्यसपछि तपाईँको इन्डिकेटरहरूले नै अहिले पोजिटिभ नै सङ्केत गरेको छ। र इफ तपाईँको अलिकति बढी नै करेक्सन भयो भने पनि हाम्रो 1365 जस्तो 1365को जोनमा चाहिँ एउटा ठुलो सपोर्ट, स्ट्रङ सपोर्ट रहेको छ। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ तपाईँको केही नभए पनि त्यहाँबाट पनि यसले प्रोभाबल अप डिरेक्सन चाहिँ लिन सक्छ। तर त्योभन्दा अगाडि नै यसले पनि हामीलाई चाहिँ कन्फर्मेसन दिन सक्छ। त्यो कन्फर्मेसन आइसकेपछि हामीले तपाईँहरूलाई फेरि मार्केट अपडेट लिएर आउने नै छौँ। अहिले तत्कालको लागि भने बजार सानो करेक्सनमा आइसकेको छ, सानो करेक्सन हुनेछ बजारमा। तत्कालको सपोर्टहरूको बारेमा हामीले भनिहाल्यौँ, इन्डिकेटरहरूको जानकारी हामीले दिइहाल्यौँ र यसै गरी आउने दिनहरूमा पनि हजुरहरूलाई जानकारीहरू यस्ता किसिमका मार्केटको अपडेटहरू हामीले दिइराख्नेछौँ। त्यतिन्जेलका लागि आजको लागि बिदा दिनुहोस्। धन्यवाद।